शुक्रबारको दिन हामीले बाइबल मर्कुस 13 अध्यायलाई हामीले पढिरहेका थियौँ। त्यहाँनिर परमेश्वरको वचनले त्यहाँ के भनिरहेको थियो भन्दाखेरि, तिमीहरू चाहिँ होसियार हौ, जागर रहौ, एकदमै जागर रहौ, तिमीहरू होसियारी हौ भनेर त्यहाँनिर धेरैचोटि कोट गरेको छ। अब तपाईँ र म होसियार हुने दिनहरू आएको छ है। हुन त प्रभुको समय एक दिन, आज एक दिन भनेको 1000 वर्ष पर पनि जान सक्छ, तर त्यो 1000 वर्ष चाहिँ एकै छिनमा, छिनभरिमा त्यो 1000 वर्ष सकिने पनि छ। तपाईँ हामीले यो ठिक कुरा पनि थाहा छैन है। अब हामीले यो इतिहास, बाइबल धर्मशास्त्रलाई, इतिहासलाई हेरेर गयौँ भने, पढेर त्यसलाई खोजेर हामी गयौँ भने धेरै वर्ष अब यो पृथ्वी नै थिएन, सबै पानी नै मात्रै थियो भनेको छ है। अनि त्यस पछाडि बल्ल पृथ्वीमा अनि परमेश्वरले पवित्र आत्मा, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरले यो सबै कुराहरू सिर्जना गरेर अनि सबै कुरा बनाइसकेपछि मान्छेलाई अन्तिममा परमेश्वरले सृष्टि गर्नुभएको छ। त्यस पछाडि पनि मान्छेलाई सृष्टि गर्नुभयो। मान्छेलाई सृष्टि गरेर पनि मान्छेहरूले हरेक विखण्ड मचाएको कारणले, पृथ्वीमा धेरै पाप आएको कारणले जलप्रलयद्वारा सकियो है। जलप्रलयद्वारा सकिएर पनि फेरि परमेश्वरले नुहा बाजेबाट आज तपाईँ हामीलाई फेरि सिर्जना गर्नुभयो। त्यो बेला के मान्छे, के पशु, के वनस्पति, के पनि रहेन पृथ्वीमा, सबै कुरा सकियो। तपाईँ हामीले यो बाइबल इतिहास हामीले पढेका छौँ है, सुनेका छौँ, केही पनि रहेन। अहिले हामी चाहिँ नुहा बाजेका तीनजना छोराहरूद्वारा हामी सिर्जना भएका मानिसहरू। नुहा बाजेका तीनजना छोराहरू थिए। कुन कुन छोराहरू थिए भन्नुहोस् त? तपाईँहरूको नाम थाहा होला, कसैले भनिदिनुहोस् न, म सुन्नु पर्यो आज, किनभने मण्डलीबाट पनि सुन्नुपर्छ यस्तो कुराहरू।
Shem, Ham.
Shem, Ham, Japheth. Shem, Ham, Japheth.
Shem, Ham.
Shem, Ham, Yapheth.
Shem, Ham, Yapheth.
Shem,
Shem, Ham,
Ham,
Ham, Yapheth.
Yapheth.
यी तीनजनाद्वारा पृथ्वीमा
सेम, हाम,
तर आज हामी यहाँनिर परमेश्वरको आराधना गर्ने, परमेश्वरको महिमा गर्ने चाहिँ सेमबाट भएको छ है। हामको देश चाहिँ कहाँ पर्छ भन्नुहुन्छ भने अफ्रिका पर्छ। त्यहाँनिर धनी भन्नुहुन्छ भने एकदमै धनी पनि छन्, गरिब भन्नुहुन्छ भने माटो खाने पनि छन्। त्यस्तो अवस्थामा छन् त्यो ठाउँ। त्यहाँनिर चाहिँ परमेश्वरले श्राप, आफ्नो बाउले श्राप दिएको ठाउँ हो। नुहा बाजेले श्राप दिएको, हामलाई श्राप दिएको। अब यो सबै इतिहास त हामी तपाईँहरूलाई भनिरहनु पर्दैन, तपाईँहरूले पढ्नु भएको छ, जान्नु भएको छ है। त्यस कारणले तपाईँले र मैले गर्नुपर्ने कुराहरू के छ, कसो छ भन्ने विषयमा म आज जाँदैछु। मैले तपाईँहरूको बिचमा आज मिठो खरोट लिएर आएको छु। भजन सङ्ग्रह 50:51लाई खोल्नुहोस्। आज हामी भजन सङ्ग्रहको पुस्तक पढ्नेछौँ, 51। तपाईँहरू सबैले खोल्नुहोस्, 51 अध्यायलाई हामी पाठ गर्नेछौँ। आज के रहेछ भनेर त्यहाँनिर हामी हेर्नेछौँ। भजन सङ्ग्रह 51को 50, आजको वचन तपाईँहरूको बिचमा यही छ है। यहाँनिर पश्चातापको प्रार्थना। आज तपाईँले र मैले पश्चाताप गर्नुपर्ने कुरा, प्रार्थना साथ पश्चाताप गर्नुपर्ने। हालेलुया। यो चाहिँ 2026, 2025मा जे भयो, जस्तो भयो, जस्तो बाटोमा तपाईँ र म हिँड्यौँ, जस्तो काम गऱ्यौँ, त्यसलाई बितेर गयो, त्यसलाई त्यो बाटो फर्केर नहेर्नु। अब 2026लाई हामी पाइला तपाईँ र मेरो जीवनबाट शक्तिशाली कामहरू हुनुपर्छ।
मकै रोप्नको लागि तपाईँलाई ठुल्ठुलो औजार चाहिँदैन, एउटा सानो औजार, एउटा सानो कुटे कोदालो छ भने पनि तपाईँले मकै रोप्न सक्नुहुन्छ। तपाईँले भस्मे फाँडेर त्यहाँ सर्र आगो लगाउनुहुन्छ अनि त्यहाँबाट त्यहाँनिर एउटा तिस्कौलो बनाएर ठक्क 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 रोप्दै पनि जान सक्नुहुन्छ र कोट्याउँदै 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 मकैको बिउ हाल्दै जान पनि सक्नुहुन्छ। त्यस्तै आज तपाईँले र मैले पनि पृथ्वीमा यो ठाउँमा सुसमाचार गर्न सक्नुपर्छ। मण्डली भनेको सुसमाचार सुनाउने मण्डली हो। मण्डली भनेको परमेश्वरको एकदमै काम गर्ने जाति हो। तपाईँ र म सेना, उहाँ कप्तान हुनुहुन्छ। अघि हामी गीत गाउँदै थियौँ, सेना हाम्रो कप्तान, हाम्रो सेना। तपाईँ र म सेना, उहाँ कप्तान। त्यसकारणले हामीले यो कुरा हुन्छ, म ढिलो गर्दिनँ, किनभने समय जति बोल्यो त्यति बितेर जान्छ। हाम्रो प्रभु होस पनि छ। र भजन सङ्ग्रह 51को 1देखि म तपाईँहरूसँग पाठ गर्नेछु। म सबैले आज हामी सबैले यो पाठ गर्नेछौँ र हामी यसबाट हामी के कुरा सिक्छौँ तपाईँहरूले मलाई उत्तर दिनुपर्छ। आज चाहिँ हामी क्वेसन एन्सर पनि गर्छौँ, किनभने हामीले बुझेका कुराहरू नबुझेका कुराहरू तपाईँ हामीले जान्नु र सिक्नु पनि आवश्यकता छ। यहाँनिर के लेखियो भन्दाखेरि पश्चातापको प्रार्थना, सुन्नुहोस् है, पश्चातापको प्रार्थना अनि सङ्गीत निर्देशकको निम्ति चाहिँ नातान अगमवक्ता तिनीका आएपछि दाउदको भजन। दाउदले नातान अगमवक्ताले आएर दाउदलाई के भनेका थिए? ल अब म तपाईँहरूलाई एउटा प्रश्न गरिहालेँ, दाउदले के भनेको, दाउदलाई नातान अगमवक्ताले के भनेका थिए? ल भनिदिनुहोस्, के भनेका थिए? छ केही छ तपाईँहरूबाट? नातान अगमवक्ताले दाउदलाई गएर के भनेर चेतावनी दिएका थिए?
थाहा भएन।
थाहा भएन।
प्रार्थना गर्नु।
हजुर,
पश्चाताप।
पश्चातापको प्रार्थना, त्यो पनि ठिकै छ। यहाँनिर दाउदलाई नातान अगमवक्ताले के भनेका छन् भने तिमीले एउटा गरिबको घरको एउटा पाठो हुर्किरहेको पाठालाई तिमीले खायौ भनेको छ, तिमीले मार्यौ भनेको छ है। त्यहाँनिर एकदमै ठुलो धेरै कुराहरू छ, त्यहाँनिर धेरै कुरा लुकेको छ है। अब यो कुराहरूलाई हामी गहिरेर भोलि पर्सि कुनै दिन हामी हेरौँला होइन। त्यहाँनिर दाउदलाई नातान अगमवक्ताले चेतावनी दिएको कुराहरू हामी पाउँछौँ। यहाँनिर यसरी लेखिएको छ, हजुरको बिचमा म पढ्न सुनाइहाल्छु। हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। हेर्नुहोस् है, ममाथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरो अपराध मेटिदिनुहोस्। अब दाउदले यहाँ मेरो अपराध मेटिदिनुहोस् भनेर दाउदले परमप्रभु परमेश्वरसँग भन्दै हुनुहुन्छ है। 2 नम्बरमा, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरो अपराध म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँ र मेरो पाप चाहिँ सधैँभरि तपाईँ र मेरो सामुन्ने हुन्छ है। यो कुरा तपाईँ हामीले याद गर्नुपर्ने कुरा, एकदमै याद गर्नुपर्ने कुराहरू छ। यो सजिलो कुराहरू छैन। दाउदले के गर्यो तपाईँले बुझ्नुभयो कि भएन? दाउदले आफ्नै सेनाको श्रीमती उसले स्वास्नी बनाएको छ। त्यही चेतावनी नातान अगमवक्ताले यहाँ दिँदै तपाईँहरूले पढ्दै जानु, भेट्नुहुन्छ। हालेलुया। त्यस कारणले दाउदले ठुलो पाप गरेको छ, तर उसले पाप गरे तापनि ऊ परमेश्वरबाट कहिले टाढा भएन। सधैँ प्रभुसँग झुके, प्रभुसँग पश्चाताप गरे। हालेलुया। त्यस्तै आज तपाईँ र म पनि यहाँनिर आज प्रभुको शरीर खाने दिन छ, आज प्रभुको नयाँ करारको रगत खाने दिन छ। आज तपाईँ हामी सबैले वचन सुन्दै पश्चाताप गर्नुहोस्। तपाईँले यो 2025मा कतिवटा कुराहरू गल्ती गर्नु भएको छ होला, कतिवटा कुरामा हानि नोक्सानीका कामहरू गर्नु भएको होला, कतिवटा के के गर्नु भएको छ, तपाईँहरू भित्र अन्तरात्माबाट तपाईँहरूले पश्चाताप गर्दै रहनुहोस्, वचन सुन्दै जानुहोस्, पश्चाताप गर्दै जानुहोस्। किनभने 2026मा चाहिँ हाम्रो एकदमै शक्तिशाली मण्डली भएर जान सकोस्, मण्डली एकदमै वृद्धि भएर जान सकोस् भनेर तपाईँहरूले प्रार्थना पनि गर्नुहोस्। र तपाईँहरूले गरेका भुल, गल्ती, त्रुटि के छ, एकअर्कामा क्षमाशील भएर अगाडि बढ्ने कोसिस पनि गर्नुहोस्। हालेलुया।
हालेलुया।
यहाँ 3 नम्बर चाहिँ भनेको छ, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। उहाँ न्याय गर्दा न्याय ठहरिनुहुन्छ उहाँ, है। उहाँ सितिमिति हुनुहुन्न, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। आज मैले अघि भन्दै थिएँ है, आज मानिसहरूको बिचमा कोरोना पठाइदिनु भयो है, कोरोना पठाइदिनु भएर कति मानिसहरू बितेर गए। आज उनीहरूले असल दिनहरू देख्न पाए, 24, 25, 22, 23, कति राम्रो राम्रो कुराहरू उनीहरूले सुन्न पाए, उनीहरू बिते। त्यस्तै कि आज तपाईँ र मेरो बिचमा पनि अहिले भर्खरै पनि अब भनौँ हामी सङ्गति सकेर जाउँला, भोलि गएर त्यस्तै भाइरस आएर तपाईँ र मेरो बिचमा पनि समस्या आउन सक्छ है। तर परमेश्वरले के भन्नुभएको छ भने, म तिमीहरूको बिचमा कुनै रोग, कुनै कष्ट, कुनै समस्या ल्याउने छुइनँ। म त तिमीहरूलाई निको पार्ने परमेश्वर भनेर प्रस्थान 15:26 पदमा परमेश्वरले भन्नुभएको छ। कति मजाको कुरो छ है। म तिमीहरूलाई कुनै रोग, व्याध, कष्ट केही पनि ल्याउँदिनँ। परमेश्वरको आराधना गर्ने, परमेश्वरको भक्ति गर्ने, छोराछोरीलाई परमेश्वरसँग पश्चाताप गर्ने, कुनै काम गल्ती गरे, आफूले कुनै बिगारेको छ भने पनि आफूले पश्चाताप गरेर परमेश्वरसँग क्षमा मागेर ऊ अगाडि बढ्ने छोराछोरीलाई कहिले परमेश्वरले समस्या ल्याउनुहुन्न। यो हामीले बुझ्न सक्नुपर्छ। साँच्चै म जन्मँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिको कुरा सिकाउनुहुन्छ। परमेश्वर कति महान हुनुहुँदो रहेछ, कति भला हुनुहुन्छ, बुद्धिका कुराहरू सिकाउनुहुन्छ उहाँ। हामीले यो कुरा बुझ्नु जरुरी छ। हेर्नुहोस् त, हामी त्यस्तो पापी मान्छेहरूलाई पनि उहाँले बुद्धिका कुराहरू सिकाउनुहुन्छ है। उहाँले आमाको गर्भ धारण गरेदेखि नै पापी थिए, तर निश्चय नै हृदयका सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा पनि सेतो हुनेछु। हेर्नुहोस् त, प्रभु कति भला हुनुहुन्छ, प्रभु कति महान हुनुहुन्छ। यशायाह 1:18 पदमा भनेको छ, आऊ तिमीहरू बसौँ, छलफल गरौँ। हेर्नुहोस् प्रिय मण्डली, आज तपाईँ हामी समय पाउँदा पास्टर बाबुको घरमा, एल्डर बाबुको घरमा बसेर गएर हामी केही बातचित गर्नुपर्छ, छलफल गर्नुपर्छ, बाइबल अध्ययन गर्नुपर्छ। हामी त्यहाँनिर बसेर छलफल गर्नुपर्छ। के हो हाम्रो पाप, हामीबाट के कुराहरू गर्नुपर्छ, हामीले के गर्न सक्छौँ प्रभुको निम्ति। तपाईँको समयलाई खेर नफाल्नुहोस्, तपाईँको समयलाई सुतेर खेर नफाल्नुहोस्, तपाईँको समयलाई गफ गरेर नफाल्नुहोस्, तपाईँको समयलाई हरेक कुरा हेरेर समय खेर नफाल्नुहोस्। प्रभुको दिन नजिक छ। हालेलुया। यशायाह 1:18 त्यत्तिकै भनेको होइन। आऊ बसौँ, छलफल गरौँ। तिमीहरूका सिन्दुरे रङका पाप भए पनि, गाढा रङका पाप भए पनि म हिउँ जस्तै सेतो र ऊन जस्तै सेतो बनाउने छु भनेर प्रभु भन्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। सत्य कुरा छन् यी। हालेलुया। मलाई हर्षमा र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पार्नु भएका हड्डीहरू आनन्दित होऊन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटाइदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस्। म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। दाउदले यहाँनिर म भित्र एउटा पुनः आत्मा जीवित बनाइदिनुहोस्। प्रभु कति दाउदले कसरी पुकारा गरिरहेको छ, त्यसरी नै आज तपाईँ र म पनि पुकारा गर्ने व्यक्ति। हालेलुया। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मालाई लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई देखेर मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। हामीलाई सम्हाल्ने र सम्हालिने एकदम इच्छुक आत्मा दिनुहोस् प्रभुसँग मागेको छ। आज हामी वार्षिकमा एकदमै वार्षिकमा शक्तिशाली प्रार्थना भइरहेको, हाम्रो अनिसा पास्टरनी आमा मैले देखिरहेको एकदमै शक्तिशाली पवित्र आत्माको सामर्थ्य शक्तिले भरिरहनु भएको। प्रभुको आत्माले त्यसरी मान्छेलाई भरिन्छ। त तपाईँ र मैले शुद्ध आत्मा अगाडि देख्नुहोस्। हालेलुया। तब पवित्र यहाँनिर के भनियो भन्दाखेरि 13 पदमा, तब अपराधीहरूलाई म तपाईँको मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्काउँ। अब हामी तपाईँ र म एउटा मण्डली भइसकेपछि चाहिँ हामीले जो गल्ती गर्ने व्यक्तिहरू छ, अपराधीहरू छ, त्यस्तो व्यक्तिहरूसँग गएर तपाईँले र मैले चाहिँ उनीहरूलाई शिक्षा दिनुपर्छ, प्रभु येशू ख्रीष्टको गवाही दिनुपर्छ, तपाईँको गवाही उनीहरूलाई दिनुपर्छ। कसरी म आज प्रभुमा आएँ, कसरी मैले प्रभुलाई पाएँ, प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले के गर्नुभयो, त्यो तपाईँले र मैले गवाही दिन सक्नुपर्छ। जब जब तपाईँ र म शक्तिशाली गवाही दिन सुरु गर्छौँ नि, तब तब परमेश्वरमा ती अपराधीहरू पनि फर्कन्छ, ती अपराधीहरू पनि फर्कन्छ। हामीले यो कुराहरू बुझ्नुपर्छ। दाउदले यहाँनिर भनिराखेका छन् है, तब अपराधीहरूलाई म तपाईँको मार्गको शिक्षा दिनेछु। प्रभु येशू ख्रीष्टको मार्गको शिक्षा तपाईँले र मैले दिनुपर्छ उनीहरूलाई। हाम्रो राजमोहन भाइ, छिरिङ बहिनी, उहाँहरूले आफ्नै बहिनी ज्वाइँलाई आत्मामा बढाउन सफल हुनुभयो। उहाँहरू प्रत्येक दिन जाने, प्रार्थना गरिदिने, प्रत्येक दिन जाने, उहाँहरूलाई प्रेम गर्ने, उहाँहरूलाई माया गर्ने। त्यस कारणले आज उहाँहरूले जीवन पाए। उहाँहरूको स्वर्गमा छिरिङ बहिनी र हाम्रो राजमोहन भाइको स्वर्गमा एउटा भए पनि फल फल्यो भनेर नाम लेखिएको छ। उहाँहरू एउटा होइन, चारजना, चारवटा फल फलेको छ। उहाँहरूको स्वर्गमा इनाम लेखिनेछ।
आज त्यस्तै तपाईँ हामीले एउटा मात्रै भए पनि फल फलाउने कोसिस गर्नु। फोनद्वारा हुन्छ कि कसरी तपाईँले र मैले उनीहरूलाई सुसमाचार सुनाउनु सक्छ? हामी कसैले पनि खेल खेल नसम्झ्यौँ। तपाईँहरू सम्झिनुहुन्छ होला, यो पास्टरले के भन्छ के भन्छ भनेर भन्नुहुन्छ होला। सधैँ तपाईँ र म चाहिँ प्रभुको निम्ति जिएका बाँचेका मात्रै होइनौँ, हामी बाँचेपछि अरूलाई पनि बचाउनुपर्छ। हालेलुया।
हालेलुया।
हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँको धार्मिकताको स्तुति गाउनेछ। अब तपाईँले र मैले प्रार्थना गर्दा, पश्चाताप गर्दा एकदमै प्रभुबाट हरेक कुराबाट हामीलाई, मलाई चाहिँ जोगाउनुहोस्, बचाउनुहोस् भनेर तपाईँले र मैले प्रार्थना गर्नु। हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। आज तपाईँलाई प्रभुको प्रशंसाको घोषणा गर्न आउँदैन भने प्रभुसँग माग्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको प्रशंसा गर्ने, त्यो घोषणा गर्ने त्यो शक्ति मलाई दिनुहोस्। पवित्र आत्मा तपाईँ मेरो हृदयमा आएर बास गर्नु। जब तपाईँ र मेरो हृदयमा परमेश्वर बस्नुहुन्न नि, तब तपाईँले र मैले परमेश्वरको निम्ति केही पनि गर्न सक्दैन, गुणगान गर्न सक्दैन। किनभने अर्कै आएर बसिरहेको हुन्छ, अर्कैले हामीलाई चलाइराखेको हुन्छ। त्यसो भएपछि परमेश्वरको गुणगान गाउने हामीलाई त्यो मतलब पनि हुँदैन। जब जब तपाईँ साँच्चै नै परमेश्वर प्रति तपाईँ श्रद्धा भक्ति तपाईँले गर्न सुरु गर्नुहुन्छ नि, तपाईँलाई बाटो हिँड्दा पनि प्रभुसँग प्रार्थना गर्नु मन लाग्छ। प्रभु म फलाना ठाउँमा जाँदैछु, म ढिस्का ठाउँमा जाँदैछु, मलाई यस्तो गरिदिनुहोस्, उस्तो गरिदिनुहोस्, मेरो जीवनमा नयाँ काम गरिदिनुहोस् भन्दै हामी एकदम प्रभुसँग यो गरिरहेको हुन्छौँ। यो चाहिँ तपाईँले मैले बुझ्नुपर्छ। शक्तिशाली काम तपाईँ र मेरो जीवनमा हुन्छ। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। परमेश्वर कुनै बलिमा खुसी हुनुहुन्न। तपाईँले र मैले हाम्रो यो मुखबाट, यो जिब्रोबाट तपाईँले र मैले जति परमेश्वरलाई प्रशंसा चढाउन सक्छौँ नि, त्यति नै परमेश्वर प्रसन्न हुनुहुन्छ, त्यति नै परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो जीवनबाट चाहिँ एकदमै प्रशंसाको गीतहरू गाएर परमेश्वरलाई महिमा दिनुपर्ने हुन्छ। हालेलुया। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नु। आज जब जब तपाईँ र मेरो तोडिन्छ नि, जब तपाईँ र म तोडिएर, जब तपाईँ र म हृदय फुटाएर प्रभुलाई धन्यवाद दिन्छौँ, प्रशंसा गर्छौँ, तपाईँ र म रुन्छौँ भने चाहिँ साँच्चै नै परमेश्वरले तपाईँ र मेरो जीवनमा अनुग्रह अनि प्रशस्त आशिषहरू दिनुहुन्छ। हालेलुया। प्रभुलाई स्तुति होस्। अनि यहाँनिर अगाडि के भन्छ, तपाईँको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्, यरूशलेमको पर्खालहरू निर्माण गरिदिनुहोस्, तब तपाईँलाई प्रसन्न पार्न धार्मिकका बलिहरू चढाइनेछ, सम्पूर्ण होम बलि र साँढेहरू तपाईँको वेदीमा चढाइनेछ। यो चाहिँ लास्टमा चाहिँ दाउदले यी कुरा भनेका थिए। त्यति बेला होम बलि, मेला बलि, हरेक बलिहरू चढाइने प्रथा थियो है। तर अहिले हामी त्यो चढाइँदैनौँ। अहिले चाहिँ तपाईँले साँच्चै नै 17 पदले भन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको पश्चातापी हृदयलाई नै तपाईँ तिरस्कार गर्नुहुन्न। आज जब तपाईँ र म तोडिन्छौँ, जब तपाईँ र म परमेश्वरको निम्ति केही गर्न खोज्छौँ भने चाहिँ साँच्चै नै परमेश्वरले तपाईँलाई र मलाई आशिष गर्नुहुनेछ। हालेलुया। प्रभुलाई स्तुति होस्।
तपाईँहरू थाक्नुभयो होला एकदमै। तपाईँ सबैजना उठ्नुहोस्, एकअर्कामा अङ्कन गर्नुहोस्, एकअर्कामा तपाईँहरू क्षमाशील हुनुहोस्, हात मिलाउनुहोस्। पश्चातापी हृदयले तपाईँहरू सबैजनाले तपाईँहरूलाई 2 मिनटको लागि यो मौका दिनेछु। तपाईँहरूले एकदमै सबैजना, यदि तपाईँहरू कुनै दिन तपाईँहरूले केही गर्नु भएको छ भने पनि तपाईँहरू चाहिँ आज एकदमै हात मिलाएर एकदमै पश्चातापी हृदयले आज अघिको दिन जे जस्तो भए पनि आजदेखि चाहिँ अब हामी कहीँ कहीँ सक्ने छैनौँ। खुसी भएर हामी सही मार्गमै भनेर एकअर्कामा हामी पश्चातापी हामी प्रभु हुन्छ।
जय मसीह।
ल ल ल ल, जय मसीह, जय मसीह, जय मसीह।